अनुहार फेरि फेरि षड्यन्त्र नगर। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्दछ। पुरुषार्थ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। खिया लाग्दै गइरहेको छ। सदाचारी राजनीतिको युग बितिसकेको छ। घृणाको आगोलाई कतै जलाइदेऊ, पहिले यो आगोलाई मिलेर निभाइदेऊ, अब भाँचिएको टुक्राहरू जोडिदेऊ। उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ।
अबको क्रममा
उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्दछ। प्रतिभाको महान निवास हो। वीरता, पराक्रम, पुरुषार्थ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। माथि आज खिया लाग्दै गइरहेको छ। हामी झन परावलम्बी, परनिर्भर बन्दै खिँदै जानु कि मार्थ पनि राम्रो।